गाइस, प्रियन्स चाहिँ किन रिसायो त? भिडियो अन्तिमसम्म हेर्नुहोस्। यति धेरै कोल्ड ड्रिङ्कहरू यस्तो राम्रो सजाएर कुन ठाउँमा राखेको छ त? मार्केटै उठाउला जस्तो गर्ने। मेरो मात्रै छोरा हो कि अरू सबैको छोरा यस्तो हुन्छन्? हेर्नुहोस् त, यस्तो छ ताल। गोवामा विदेशीहरू धेरै देखिन्छन्। हेर्नुहोस् त, यहाँनिर मार्केटिङ गरेर फर्किँदैछन्। हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लग प्रीति स्वर्णकारमा। यो भिडियो चाहिँ हिजोको भिडियो हो। आज चाहिँ अलिकति टाइम मिलाएर चाहिँ एडिट गरेर हाल्दैछु र यति बेला भने हामी जाँदैछौँ प्रियन्सलाई ल्याउनको लागि र यतातिर सर चाहिँ जिस्किराख्नु भएको छ, यस्तो छ, यस्तो गरिराख्नु भएको छ। मैले चाहिँ के के भनेर जिस्काइराखेको छु। यति बेला भने प्रियन्स स्कुल गएको छ। स्कुल गएको समयमा चाहिँ हामी प्रियन्सलाई पनि स्कुलबाट ल्याउने अनि मार्केटिङ गर्न चाहिँ जाने भनेर चाहिँ निस्क्यौँ घरदेखि। अनि 12 बजेको थियो यतिखेर, एकदमै गर्मी हुन्छ यहाँनिर चाहिँ गोवामा चाहिँ। यति बेला चाहिँ म चाहिँ गोवाबाट बोलिरहेको छु। कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला। म चाहिँ गोवाबाट बोलिरहेको छु। हामी गोवाको परवरिम भन्ने ठाउँमा बस्छौँ। यति बेला भने हामी जाँदैछौँ। हेर्नु न, घरहरू कस्तो राम्रो हुन्छ कि भित्रभित्र गाउँमा पनि एकदमै सुन्दर घरहरू हुन्छ। यति बेला पनि हामी जाँदैछौँ प्रियन्सको स्कुलतर्फ। हेर्नु न, यस्तो राम्रो छ यहाँनिर। यो घर चाहिँ मलाई एकदमै मनपर्छ कि कस्तो राम्रो छ हेर्नु न। मैले प्रायः हजुरहरूलाई भिडियोमा देखाइराखेको हुन्छु। अनि गर्मी भएर हेर्नु न, यसरी छाता ओढेर हिँड्दै राखेका छन् मान्छेहरू। र प्रियन्सको स्कुलतिर हामी जाँदैछौँ। गर्मी एकदमै धेरै गर्मी छ, चर्को घाम लागिरहेको छ यति बेला। यहाँनिरबाट चाहिँ यतातिर चाहिँ प्रियन्सको स्कुल आउँछ, विद्या प्रबोधन प्रियन्सको स्कुल। र यहाँनिर चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ, यो चाहिँ प्रियन्सको स्कुल हो। अनि यहाँनिर चाहिँ यति बेला 12 बजे चाहिँ प्रियन्सको स्कुल छुट्टी हुन्छ। 9 बजेदेखि 12 बजेसम्म स्कुल छुट्टी हुन्छ। अनि यहाँनिर चाहिँ हेर्न सक्नुहुनेछ, प्रियन्स चाहिँ बाहिर आयो म गइसके पछाडि, अनि चप्पल लगाउँदैछ। अनि यहाँनिर अरू धेरै बच्चाहरू छन्, हजुरहरूले हेर्न सक्नुहुनेछ। बच्चा बच्चीको उमेरमा कति रमाइलो हुन्छ है स्कुल जाने, रमाइलो गर्ने, खेल्ने, खाने, कति रमाइलो बचपन। अनि यहाँनिर हेर्नु न, प्रियन्सको त फेरि यति चकचक छ कि कुरै छाडिदिनुहोस् कि, छिटो छिटो हतार हतार दौडिँदैछ। अनि मम्मी पापा पनि आउनुभएको छ भनेर सोध्दै थियो। अँ भने। अनि यहाँनिर हेर्नु न, पापा आउनुभएको छ भनेर फेरि साथीको साथी भेट्यो। अनि साथीलाई हाई बाई गर्न गइहाल्यो। अनि को होस् बाबु भनेको, मेरो साथी हो, म त्यो साथीसँग सँगै पढ्छु भनेर चाहिँ भनिराखेको थियो प्रियन्सले चाहिँ। अनि बाई बाई गरिराखेको थियो। अनि यहाँनिर फेरि बोतल भुलेछ प्रियन्सले क्लासमा। अनि फेरि गएर ल्यायो बोतल चाहिँ। अनि त्यस पछाडि चाहिँ गएर स्कुटीमा बस्यो। ऊ धन्नै लड्यो, हेर्नु न, यस्तो चकचक छ क्या। अनि फेरि हामी यहाँबाट लाग्यौँ मार्केटतर्फ। मार्केट भन्दा पनि सुपर मार्केट एउटा चाहिँ डल्फिनो सुपर मार्केटमा चाहिँ प्रायः हामीले सामानहरू ल्याउने गर्छौँ। अनि राम्रो लाग्छ त्यहाँ र हरेक किसिमको जे पनि सामानहरू पाउँछ। अनि यहाँनिरबाट रोड क्रस गर्नुपर्छ, ट्राफिक छ यहाँनिर। अनि हामी एकछिन रोक्यौँ, रोकिसके पछाडि हामी लाग्यौँ यहाँनिर मार्केटतर्फ। अब हामी पुग्दैछौँ मार्केटतर्फ। अनि यहाँनिर चाहिँ सरले गाडी चलाइराख्नु भएको छ, प्रियन्स अगाडि छ। अनि यो चाहिँ डल्फिनो सुपर मार्केट हो, एकदमै फेमस सुपर मार्केट। यहाँ चाहिँ कति टाढा टाढादेखि मार्केटिङ गर्नको लागि सबैजना आउनुहुन्छ। यहाँनिर हेर्नु न, विदेशीहरूले मार्केटिङ गरेर जाँदै हुनुहुन्छ। गोवामा चाहिँ एकदमै धेरै विदेशीहरू हुनुहुन्छ, बाहिरको मान्छे नै प्रायः धेरै छ। प्रियन्सले चाहिँ हेर्दैछ। अनि यहाँनिर भित्र गइसके पछाडि अब हेर्नुहोस् यसको ताल है। यो मार्केटभित्र जान हुँदैन, उसलाई यो पनि चाहियो, ऊ पनि चाहियो, हरेक किसिमको सामान चाहिँ उसलाई चाहिन्छ। जे भन्यो त्यही किनिदिनु पर्यो। फेरि यति महँगो हुन्छ सुपर मार्केटभित्र। अनि फेरि दाँत किराले खाएको छ उसको, चक्लेटहरू नखाऊ भनेको मान्दै मान्दैन क्या। अनि यस्तो छ, फेरि किनिदिनु किनिदिनु भनेर चाहिँ यस्तो जिद्दी गर्छ नि। यहाँनिर म गएँ, हेर्नु न, यस्तो राम्रो मिलाएर राखेको कि कोल्ड ड्रिङ्कहरू कति राम्रो है सुपर मार्केटमा चाहिँ। अनि यहाँनिर हामीले सामानहरू किन्यौँ, चिकन सिकन किन्यौँ र त्यस पछाडि हामी यहाँनिर चाहिँ फेरि सामानहरू छुटेको थियो। अनि फेरि किन्नको लागि चाहिँ हामी यहाँनिर जाँदैछौँ, चिकन किन्नको लागि जाँदैछौँ। सरी, अलिकति मिस्टेक भयो। अनि यहाँनिर चाहिँ चिकन किन्नको लागि हामी भर्खर यता चिकन सपमा गयौँ र चिकन किनेर फर्कियौँ। अनि यतातिर हेर्नु न, सब्जीहरू यस्तो राम्रो राखेको छ। अनि यहाँनिर चाहिँ चिकन मैले देखाइरहेको छु। अनि प्रियन्स चाहिँ रिसाइराखेको छ, मलाई छिटो लग्नु लग्नु, माथि जाने माथि जाने भनेर। लिफ्टबाट बाबाहरू माथि गएर सामान किनेर बिल गरेर हामी चाहिँ फर्कियौँ। फर्किसके पछाडि प्रियन्स ठासाक ठुसुक रिसाइराखेको थियो क्या, ऊ चाहिँ केही किन्दिनन् भनेर। अनि किन्न त किनेको एक दुईवटा, उसलाई चाहिँ कति धेरै चाहिन्छ कि त्यहाँ भएको सुपर मार्केटभरि भएको चिज चाहिँ उसलाई चाहिन्छ।
अब त्यति आफ्नो ऊ पनि छैन, आर्थिक पनि छैन। अनि उसलाई चाहिँ किनिदिँदैनौँ हामीले। नकिनेपछि अब चाहिँ यसरी रिसायो। फेरि आजभोलि चक्लेट नखाऊ भनेको सानोतिनो त किनिदिइराखेका हुन्छ, उसलाई चाहिँ महँगो महँगो गाडीहरू चाहियो कि, अनि खेलाउने खेलाउनाहरू चाहियो। अनि यस्तै जिद्दी गर्छ, रिसाएर चाहिँ यस्तो छ ताल हेर्न सक्नुहुनेछ। अनि यहाँबाट चाहिँ हामी लागिसकेपछि फेरि हामी यहाँ चाहिँ किराना पसलमा चाहिँ केही सामानहरू छुटेको थियो, फेरि यहाँबाट चाहिँ सामान लग्नको लागि जाँदै थियो। प्रियन्स चाहिँ रिसाएर फुल्लेर हैरान थियो। अनि यहाँ पनि किनिदिन्छौँ भनेको यहाँ पनि किन्ने भएन। अनि झन् रिसाउँछ हेर्नु होला है। अब चाहिँ यहाँनिर फेरि अनि बाबाले चाहिँ आइज आइज के किन्नेस् बाबु हिँड भनेर भित्र लग्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ छोरालाई भन्दा बाउले चाहिँ यो बल किन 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 भनेर चाहिँ के भनिराख्नु भएको छ। अनि प्रियन्सले चाहिँ नाइ त्यो किन्दिनँ म भनेर चाहिँ जिद्दी गरिराखेको थियो। अनि फेरि के किन्दैछ त एकदमै ढिला गऱ्यो कि यिनीहरूले चाहिँ। अनि के किन्दैछ त बाबु भनेर गएको त ठुसेर ठुसुक्क परेको रहेछ, सानो सानो बल किनिदिनु भएको रहेछ प्रियन्सको बाबाले चाहिँ। अनि रिसाएर चाहिँ यस्तो ताल के बच्चा बच्चीको हेर्नु न, रिसाएर रिस हेर्नु न, यति रिसाउने कि बच्चाहरू पनि। अनि रिसाएर सुई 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 गऱ्यो। उसलाई चाहिँ ठुलो मोस्टर कार भन्ने चाहिएको थियो, तर हामीले त्यो चाहिँ किन्दैनौँ किनकि धेरै महँगो छ नि त। सो त्यस कारणले गर्दा चाहिँ अनि यहाँनिर चाहिँ ठुसेर हेर्नु है, यस्तो रिसाएको छ मेरो छोरो, यस्तो रिसा छ। अनि रिसाएर बाबु तिमी अब ठुलो भइसक्यौ, यस्तो यस्तो खेलाउनु हुँदैन भनेको त रिसाएर केही पनि नकिनिदिने भनेर ठुस्स परिराखेको थियो। सबैको बच्चा बच्ची यस्तै हो कि मेरो मात्रै बच्चा यस्तो हो? दोकान गयो भने, पसल गयो भने हरेक चिज उसलाई महँगो महँगो नै चाहिन्छ कि। बाउआमाको समस्या के छ के छैन बच्चा बच्चीले कति नबुझ्ने। हुनलाई त हामीले पनि सानोमा यस्तै गऱ्यौँ होला है। हामीले त अब अहिले पो बिर्स्यौँ, सानोमा हामीले पनि बाबा आमालाई कति सतायौँ होला। अहिले पनि बच्चा बच्चीहरूले यसरी सताउँदा चाहिँ याद आउँछ कि हामीले पनि यस्तै गऱ्यौँ होला भनेर। अनि त्यही पनि एकछिन मात्रै रिसाउँछ प्रियन्स चाहिँ, घर गएपछि फेरि फकिहाल्छ। अनि यहाँ गाडीमा पनि मैले जिस्काइराखेको थिएँ यस्तो यस्तो भनेर। अनि मोबाइल फुटाल्थ्यौँ, न भिडियो नबनाउनुहोस् भनेर कराएर है, चिच्याएर यस्तो रिसाइराखेको थियो। सो आजको लागि हाम्रो ब्लग चाहिँ यति नै हो। अब अर्को ब्लगको साथमा उपस्थित हुनेछु। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है त। Thank you.
Mobile फाल्दिनु लागि ओइ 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 बाउ छोराको लडाइँ यस्तो छ। केही किन्दैनन् भनेर रिसाएर, महँगो सामान किन्दैनन् भनेर रिसाएर यस्तो छ गाइस हालत चाहिँ प्रियन्सको। एक नम्बरको फटा हो यो, फटा प्रियन्स।